जुन कुनै ठाउँबाट वा जस्तो सुकै ठाउँबाट जुनसुकै प्रकारको सर्प पनि भगाउने मन्त्र लिएर उपस्थित भएको छु। नमस्कार भक्त सर्पजतवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। हाम्रा घर वरिपरि हरेक प्रकारका सर्पहरू आउने गर्दछन्। ती सर्पहरूले हामीलाई डस्ने पनि गर्दछन्, कसैले भने कसैले नडस्ने खालका पनि हुन्छन्, कोही विषालु हुन्छन्, कोही थोरै विषालु पनि हुने गर्दछन्। त्यसै कारणले सर्प आयो, कुनै ठाउँमा बस्यो अथवा चाहिँ कुनै ठाउँमा आफ्नो हड्डी लिएर बस्यो, घरभित्र पस्यो, त्यहीँ बस्यो भने सर्प कसरी भगाउने भन्ने विषयमा मैले यहाँहरूलाई मन्त्र, यो अत्यन्तै सिद्ध मन्त्र हो। यो मन्त्र प्रयोग गरिसकेपछि जुन कुनै सर्प जस्तो सुकै ठाउँमा बसेको भए पनि त्यो सर्प भाग्ने गर्दछ। यो अत्यन्तै सरल विधि हो, सरल उपाय हो र सिद्ध मन्त्र पनि हो। यहाँहरूले यदि यो मन्त्र तन्त्रमा चाहिँ विश्वास गर्नुहुन्छ भने आफूले एक पटक प्रयोग गरेर हेर्न सक्नुहुनेछ। यो मन्त्रलाई कुनै सिद्ध गर्नु पनि पर्दैन। सिद्ध गर्नको लागि यहाँहरूलाई त्यस्तो दिनै कुनै चाहियो यदि भने यहाँहरूले नागपञ्चमीको दिन पूजा आजा गरेर यो मन्त्र चाहिँ ग्रहण गर्नुभयो भने यसले हरेक हिसाबले जहाँ पनि जुन कुनै हिसाबले काम गर्नेछ। यो हजुरहरूका लागि मैले अत्यन्तै सरल र सजिलो टिप्स मन्त्र दिन गइरहेको छु। यो मन्त्रले यहाँहरूले प्रयोग गरेर यहाँहरूका वरिपरि भएका सर्पहरूलाई अथवा चाहिँ अन्य जो छ त्यसलाई चाहिँ क्षणभरमै यहाँले चाहिँ भगाउन सक्नुहुनेछ। मन्त्र के छ त भनेर भन्नुहोला भने ओम प्लह सर्पकुलाय स्वाहा। मन्त्र फेरि एकपटक सुन्नुहोस्, ओम प्लह सर्पकुलाय स्वाहा। यो मन्त्रले यहाँहरूले कुनै माटोलाई फुकेर, यहाँहरूले 7 पटक माटो फुकेर त्यहाँ छर्किदिनु भयो, घरमा अथवा चाहिँ पुवालमा अथवा जुनसुकै झाडीहरूमा छर्किदिनु भयो भने सर्प तुरुन्तै त्यहाँबाट आफ्नो ठाउँ छोडेर जान्छ। यो अत्यन्तै सरल र सजिलो टिप्स हो। कुनै यसलाई सिद्ध गर्नु पनि पर्दैन, यसले आफै काम गर्ने गर्दछ। धन्यवाद।